आदरणीय माननीय भिनाजु र आदरणीय माननीय दिदी, आज म यस शपथ किन खुवाउन गइरहेको छु भने हजुरहरूको सधैँको झै झगडा किचलो यो म सुन्न नसकेर आज चाहिँ हजुरहरूलाई म यो शपथ खुवाउन गइरहेको छु। ल ध्यान दिएर मैले जे जे भन्छु त्यही त्यही पालना गर्नु पर्यो, शपथ खानु पर्यो है त। हुन्छ भिनाजु? खोइ बोली।
हुन्छ।
अनि दिदी खोइ
हुन्छ।
यसले मुखै हुन्छ सेस चाहिँ।
भन्न भनिकन कस्तो ठुस्छ, कति राम्रो राम्रो कुरा लेखेको छु मैले यहाँ।
हुन्छ।
भिनाजु हुन्छ नि होइन?
म त ऐनै हुने भने त हो नि।
ल सुन्नु, मैले जे भन्छु त्यसलाई प्रष्ट रूपमा त्यही नै भन्नु, हुन्छ कि हुन्न?
हुन्छ।
हुन्छ। ल भन्न सुरु गर्न गएँ है मैले, हुन्छ?
हुन्छ।
ल म
म सन्देश लामिछाने
म युनिका लुइटेल
घर र ससुरालीप्रति पूर्ण वफादार रही।
घर र ससुरालीप्रति पूर्ण वफादार रही।
घर ससुराली र अन्ततिर सबैतिर पूर्ण वफादार रही।
अन्त कहाँ
घर र ससुराली मात्र हुन्छ वफादार हुने ठाउँ,
सबभन्दा पहिला हुनुपर्ने त्यही त हो, त्यसपछि अन्त भइहाल्छ नि।
अन्त नि हुनु परेन। अन्त भएन भने हेप्दैन। ल अब अन्त नभइकन हुन्छ।
हुन्छ, पहिला घर र ससुराली, पहिला ससुराली अझ घरभन्दा नि।
अन्त अन्तको दिमाग आइहाल्छ के,
त जान्ने किन त जान्ने
सिधै अन्त अन्तको कुरा आउँछ।
अनुशासनमा बस्ने, अनुशासन अनुशासन अनुशासन,
त जान्ने।
अन्तको कुरा चाहिँ एकचोटिमा आइहाल्ने।
चुप, अनुशासन कायम, अनुशासन कायम, शपथ खाँदा अनुशासन। ईश्वरलाई सम्झेर सत्य सत्य मात्र बोल्ने गर्छु।
ईश्वरलाई सम्झेर सत्य सत्य मात्रै बोल्ने गर्छु।
ईश्वरलाई सम्झेर सत्य सत्य बोल्छु, कहिले काहीँ झुट बोल्न पर्ने हुन्छ, त्यो बेला सानो थोरै बोल्छु।
त्यो कहाँ लेखाएको छ झुट बोल्नु पर्ने?
कस्तो बाङ्गो बाङ्गो कुरा गर्न आउने, यहाँ जे लेखा छ त्यही पढ्न आउँदैन।
होइन, कहिले काहीँ झुट त बोल्न पर्ने हुन्छ नि त, पर्दैन?
झुट, खालि यही झुट बोलेर त झगडा परिरहेछ सधैँ।
झुट बोले छैन है, मैले बोले छैन, कहिले काहीँ थोरै थोरै।
झुट होइन, सत्य सत्य मात्रै बोल्ने छु।
ल त्यही।
अनुशासन कायम है, अनुशासन, झगडा होइन दिदी भिना, झगडा होइन। ईश्वर र सालीको नाममा यो शपथ खान्छु कि।
ईश्वर र सालीको नाममा यो शपथ खान्छु कि
मेरो नाममा यो शपथ खान्छु कि
साली कहाँ गयो?
साली यहीँ छ।
यहाँ खोइ भने खोइ, यहाँ खोइ।
अब साली किन भन्नु पर्यो भने के मेरो नाममा खाने होइन?
मैले खुवाउने हो नि शपथ, मैले होइन।
ल ल ल ल ल, सालीको नाममा,
बाङ्गो बाङ्गो कुरा गर्ने भने खालि।
सालीको नाममा के खाने रे? शपथ खान्छु कि
शपथ। बुढाबुढी सधैँ अनुशासनमा बस्ने,
बुढाबुढी सधैँ अनुशासनमा बस्ने,
बुढाबुढी सधैँ अनुशासनमा बस्ने, यही हो नबस्ने,
कहिले झगडा नगर्ने।
कहिले झगडा नगर्ने,
कहिल्यै झगडा नगर्ने,
हो ठिक। घर र ससुराललाई सोझो चिताई।
घर र ससुरालीलाई सोझो चिताई।
घरलाई मात्र सोझो चिताई।
खै त अनि ससुराली,
अब किन चाहियो ससुराली?
ससुरालीको चाहिँ नाम लिनै नहुने भने।
ससुराली किन लिने भने मैले लिने पर्ने किन ससुराली? म त घरलाई मात्र सोझो चिताई,
त्यही नचिताएर हो क्या यो झगडा पर्ने जहिले, त्यही हो, त्यही हो।
घर र ससुराली सेम होइन, घर र ससुराली एउटै होइन भने
घरलाई मात्र सोझो चिताई।
त्यस भए हुँदैन, हुँदैन, यो मिलेन र नमान्ने भए हुँदैन।
माइतीलाई माइतीलाई माइतीलाई
हाम्रो माइतीको चाहिँ कुरा गर्नु पर्दैन, ससुराली भनेपछि
अनुशासन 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 अनुशासन, पहिला
त पनि माइतलाई मात्र सोझो चिताई भन्न त, त्यसमा सक्छ माइतलाई मात्र सोझो चिताई भन्।
माइतलाई मात्रै।
ल ल अनुशासन,
ओहो,
म त दुवैतिर बराबर देख्छु नि।
झगडा होइन, झगडा होइन, अनुशासन
यो सबै यो ससुराली मैत्री छ, ससुरालीलाई मात्र केन्द्रित गरेर बनाउनु खोजिरह, मलाई थाहा नि।
होइन, केही नै छैन त्यस्तो। कति राम्रो, झन् तपाईँहरूको झगडा नपरोस् भनेर यत्रो शपथ खुवाउनु गइरहेको छु मैले। सालीले बनाएको कानुनप्रति वफादार रही।
खोइ के जातिले बनाएको के प्रति के रही,
बहिनीले बनाएको कानुनप्रति वफादार रही।
साली खोइ फेरि को जाति हुन्छ?
साली यहीँ छ, किन भन्नु पर्यो त?
साली साली सालीले बनाएको।
ल ल ल,
त्यो बाङ्गो बाङ्गो कुरा गर्न जाने, त्यही भएर त सधैँ झगडा पर्ने हो नि, गतिलो बोल्ने भइदिया भए।
त त त त त त छिन् त।
त बुढीलाई त
तिमी त कहिले भन्न जाने भए पो।
ल ल, तिमी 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 तिमीहरू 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 ससुराली ल भन
त्यही झगडा पर्ने बिउ नि यही हो, यही नै हो। साली पनि नभन्ने, कत्रो रिस हो यो ससुरालीको। अनुशासन अनुशासन भन्ने छैन।
त्यो भइदिया भए त सधैँ झगडा परेर किन मिल्न पर्थ्यो र।
ल, दिनदिन गर
घरको काम मिलेर गर्नेछु।
घरको काम मिलेर गर्नेछु।
घरको काम भ्याएको समयमा मिलेर गर्नेछु।
सधैँ उसले गर्ने हो घरको काम।
गरिरहेको छु त, गरिरहेको छु, सकेको बेला गरिरहेको छु।
मिलेर गरे सधैँ मैले मात्रै गरे काम जति।
ठिक छ, सबै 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 तैँले।
यो मुखले भन्ने मात्रै हो, काम चाहिँ केही नै गर्ने होइन।
ल ल, घरको काम मिलेर गर्नेछु
हो, कस्तो राम्रो, आहा सुन्दा आनन्द।
अहिले भने जस्तै काम पनि गर्नुपर्छ नि फेरि, यहाँ भन्नलाई सजिलो।
भनिस नि, घरको काम मिलेर गर्नेछु भनिन अहिले भनिस नि।
ल मिलेर गर्नु पर्यो है। ससुरालीको मात्र सोझो चिताई।
ससुरालीको मात्र सोझो चिताई।
नेमापति। यो खालि ससुरालीलाई मात्र सोझो चिताउने, घरलाई सोझो चिताउनु परेन, अरूलाई सोझो चिताउनु परेन भने यो ससुराली मात्र लक्षित गरेर सिधै सिधै यसले लेख्न हो कि जस्तो लाग्छ मलाई यो शपथ पनि।
आफू गतिलो हुनु होइन, सबै मलाई मात्रै दोष लाख खालि।
ल ल ल, घर र ससुरालीको सोझो चिताई।
घरलाई सोझो चिताई।
घर र ससुरालीको सोझो चिताई। घरको मात्रै किन, ससुरालीको खोइ त?
ल ल ल, त्यही सोझो चिताई।
दुईटैको
घर र ससुराली चिताई,
सोझो चिताई
दुइटैको नि भन्नु न।
सोझो चिताई, बाङ्गो नचिताई,
हो। ल ठिक। कसैको डर र धम्की नमानी
डर र धम्की नमानी
कसैको डर र धम्की नमानी
इमान्दारिताको साथ काम गर्नेछु।
इमान्दारिताको साथ काम गर्नेछु।
इमान्दारिताका साथ काम गर्नेछु।
हो बस,
यो गर्दिनँ नि त, मै हो गर्ने।
सबैभन्दा बढी काम गर्ने दिदी हो, सबै हो मेरो
ए हजुर चाहिँ इमान्दार, म चाहिँ इमान्दार नभए।
ल ल ल ल ल ल ल,
दिदी। मेरो दिदीले धेरै इमान्दारी साथ काम गर्छे।
म तिमीहरू दिदीबहिनी मिल, मलाई
बेलुका 5 बजे नै घर आइपुग्ने छु।
बेलुका 5 बजे नै घर आइपुग्ने छु।
दिदी कति राम्रोसँग भन्नु,
म चाहिँ म आउन्न। 5 बजे कामै 7 बजीसम्मको छ, म काम गर्दा गर्दै 5 बजे होइन दौडेर हिँड्ने काम गर्ला काम।
यत्रो नेपालभरि काम छ, 4 बजेको काम पाइँदैन।
ए अब म 4 बजेको काम खोज्न जाने, अनि 5 बजे घर आइहाल्ने। हजुरको शपथको लागि मैले
मान्नु पर्यो, शपथ मान्नु पर्यो। बुढाबुढी यति गरेपछि ठ्याक्कै झगडा बन्द हुन्छ है।
केही भनेको टेर्ने भने राति राति हिँड्ने मान्छेलाई कहाँ 4 बजे आउनु, कहाँ आउनु यो?
म आउँदा जहिले त्यस्तै देखिरहेको छु मैले, त्यही भएर मैले यो लेखेको कारण त्यही हो। शपथ खाइसकेपछि भन्नु त बेलुका 5 बजे नै घर आइपुग्ने छु।
ल ल ल, तिमीहरू दिदीबहिनी मिलेर
मेन
भन्नु भन्नु भन्नु, यो त भन्नै
नेमापति,
भिनाजुको लागि,
पर्छ,
नेमापति, नेमापति।
यो भिनाजुको लागि
यो त भन्नै पर्छ।
अब 5 ए बाबा 7 बजीसम्म काम छ।
हुँदैन, हुँदैन काम, ठ्याक्कै 4 बजेको खोज्ने। अब यत्रो पढे लेखा
मान्छे
ल
मान्छेले त 4 बजेको
बिग्रिनलाई बेर
ल ल ल
काम खोज्नु
लाग्दैन कि।
ल, 5 बजे नै घर आउनेछु।
सकिन्न। हो, बुढाबुढी हरेक काम सानो स्वरले सल्लाह गरेर मात्र गर्नेछु।
यो
बुढाबुढी हरेक काम सानो स्वरले
सल्लाह गरेर मात्र गर्नेछु।
सल्लाह गरेर मात्रै गर्नेछु।
अब यो कानै गतिलो सुन्दिनँ, अनि त सानो स्वरले कसरी गर्ने के? अब ठुलो स्वर नभइकन यो कान सुन्दिनँ, यो कान नसुन्ने अनि ठुलो स्वर गर्नु परेन।
ए हुँदा हुँदा अब म कान पनि नसुन्ने हुन थालेँ होइन।
भनेपछि अनि कसरी सुन्छ? त्यो यसै गरेर भनेपछि कसले सुन्छ?
कान ल ल ल ल, सानो स्वरले सल्लाह गरेर सल्लाह गर्नेछु, सल्लाह गर्नेछु।
यहाँ शपथ खाँदा त यस्तो झगडा गर्ने मान्छे बस्छन्, कति झगडा गर्छ।
अलिअलि लाइनमा आइसक्यो, यहाँ गराउँदा गराउँदै आइसक्यो।
लाइन लाइन लाइन
हरेक चाडपर्व आयो कि ससुराली र माइत कोसेली लिएर कुलेलाम ठोक्ने छु।
हरेक चाडपर्व आयो कि ससुराली र माइत कोसेली लिएर कुलेलाम ठोक्ने छु।
बोल त। हरेक चाडपर्व आयो कि घरतिर कुलेलाम दौडिनेछु।
ससुरालीको त नामै लिन नआउने, कति पापै लाग्ने जस्तो।
खालि ससुराली मात्र जाने, घर त जाने भन्नु नभन्ने अनि के हुन्छ?
घर र ससुराली भने, घर र ससुराली दुइटै भने,
दुइटै भने नि त अनि।
छैन छैन, यहाँ ससुराली मात्र लेखेको, ससुराली र माइत भनेको छ, अनि कहाँ आयो त यहाँ?
ससुराली र माइत।
हरेक चाडपर्व आयो कि ससुराली र माइत अरे दुईजना।
अनि चाडबाडमा ससुराली कति कति खुसी हुन्छ अनि ससुरालीमा ज्वाइँ आयो भनेर।
अनि घर मात्रै जाने न, घर मात्रै जानै नपर्ने।
पहिला ससुराली जानु पर्यो, ससुराली पुग्नु पर्यो, माइती
चाडपर्वमा जाने नै माइत त हो नि।
यो राज्य नै ससुराली राज्य रहेछ। ल ल ल ल ल,
हो। बाहिर कसैलाई पनि आँखा लाउने छैन।
बाहिर कसैलाई पनि आँखा लाउने छैन। मलाई किन चाहियो यो? यो चाहिने त भिनाजुलाई हो नि त।
बाहिर कहिले आँखा लाउने छैन, तर अगाडि देखेको मान्छे आयो भने आँखा छोपेर हिँड्ने कि नहिँड्ने त? अब
चस्मा लाएर हिँड्ने,
नहेर्ने नहेर्ने नहेरी हिँड्ने, नहेरी हिँड्ने हो नि
यो चस्मा
चस्मा लाएर सिधै यसरी यसरी हिँड्ने।
त। नहेर्न नि त मिल्छ नि, अर्काको छोरछोरीलाई किन मतलब गर्दै हिँड्ने त बाटातिरको?
दिदी हुँदा हुँदा किन हेर्नु पर्यो अरूलाई?
मैले कसलाई हेरेको छ, कसलाई हेरेँ बाहिर? अब
नहेरिकन यो कुरा कसरी आयो त?
ल नहेर्ने भइदिए अहिले झगडा हुन्थ्यो।
यो सबै लेख्न लगाएको यसले जस्तो छ, अक्षरै यसको छ हो त, यो अक्षरै यसले लेख्न लगाएर चाहिँ अनि मलाई शपथ खुवाउनु भनेर घिच्याएर तिमीहरूको दिदीबहिनी पख न।
छ।
ल अनि
घरको हरेक काम मिलेर आधा आधा गर्नेछु।
घरको हरेक काम मिलेर आधा आधा गर्ने छु।
आधा आधा काम गर्ने,
किन घरको हरेक काम मिलेर गर्नेछु आधा आधा।
अब ल घरको आधा आधा काम भ्याएको समयमा गर्नेछु।
अरू बेला कहाँ जाने? दिदीले मात्र कसरी गर्ने?
काम चाहिँ के गर्ने नै नभन्ने, के गर्ने नै नभन्ने, एउटा काम भन्ने नगर्ने।
तैँले गरे नि, तैँले गरे, तैँले गरेको छ, तैँले कहिले गरेको छ, तैँले गरेको छ,
के भनेर मात्रै हुन्छ, काम गर्नु परेन। मैले नगरिकन अहिलेसम्म के
अनुशासन, अनुशासन,
तैँले गरेको छस्, तैँले गरेको छस्,
गर्यो त?
अनुशासन कायम,
तैँले गरेको
मैले नगरिकन
अनुशासन,
छस्।
गर्यो।
अनुशासन, अनुशासन कायम, अनुशासन।
ए हेप्ती रहेछ, हेप्ती रहेछ। के तिमीहरू हेप्ने, हेप्ने, तिमीहरू हे गरे गरे,
यो अघि नै पहिला शपथ खाएको छ नि, अनुशासनमा बस्ने भनेर शपथ खाएको हो कि अघि नै?
तिमीहरूको हे र मलाई थाहा छैन।
ऊ शपथ जति सबै भस्म हुनु भइसक्यो।
काम गर्ने भए पो नरिसाउनु भने, सधैँ काम नगर्ने मान्छे रिसाइहाल्छ नि।
घरको हरेक काम मिलेर आधा आधा गर्नेछु।
मैले भनिसकेँ, भन्नु हजुर भन्नु।
ल घरको काम गर्नेछु।
अब गर्नु भएन भने दिदी अर्कोचोटि शपथ खाइँदैन, सिधै राजीनामा। चर्पी जाँदा मोबाइल नलिई जानेछु।
कति लामो चर।
चर्पी जाँदा मोबाइल नलिई जानेछु।
ल ल ल, फेरि अब यो पनि गाह्रो, यो नियमै गाह्रो भयो। यो चर्पी जाँदाखेरि ए म बरु बुढी छाड्छु, चर्पी जाँदा मोबाइल छाड्न सक्दिनँ, म सक्दिनँ,
बुढी छाड्ने भनेपछि यो कतिसम्मको सोचिसक्यो त?
म मोबाइल छाड्न सक्दिनँ। चर्पी जाँदा
मोबाइल चाहिँ छाड्न नसक्ने, बुढी छाड्न सक्ने भनेपछि मोबाइललाई के छ?
त्यो मोबाइलमा के छ? त्यो मोबाइलमा के छ?
मोबाइललाई के छ?
मेरो सन्स छ त्यहाँ, त्यहाँ के
के छ? त्यही मोबाइलले हो सबै बिगारे, त्यही मोबाइलले हो।
त्यो मोबाइलले नि
बिग्रेको मोबाइल
त्यसो भए मोबाइल
बिहारे मात्रै होइन, तेरो तिमीलाई बिहे गरे नि त्यही मोबाइलले गर्दा हो।
पठाऊ।
मैले मोबाइललाई
मेरो दिदी केही बिग्रेको
त्यसो
नबोलेको भए,
छैन।
भए मोबाइल साट्ने, मोबाइल साट्ने, अब मोबाइल साट्ने हो। त्यही मोबाइल नबोक्नु हजुर।
हो।
त्यही मोबाइल नबोकेको भए तँलाई बोक्न पाउँथेँ मैले?
के के छ के के छ मोबाइल?
त्यही मोबाइलले गर्दा बोलेर आएन।
हो, होइन होइन, त्यो मोबाइल हुँदैन। अब एउटा बिहे गरिसकेपछि अर्को के हो?
म चलाउँछु।
पाइएन। मोबाइलले बिगारे हो सबै, सबै मोबाइलले गरे हो यो सबै।
तिमीहरू तेरो दिदी आयो मोबाइलले गर्दा।
अरू आएर मिलाउन खोज्दा त नमिल्ने, मैले मात्रै मिलाउनु खोजेर सक्छ? यस्तो मान्छेसँग तर त्यति भन्दाखेरि झगडा गर्न पर्ने,
चर्पी जाँदा मोबाइल नलिकन जानेछु।
सर ल ल ल त्यही गर्नेछु ल।
मान्न हुँदैन।
सपिङ गर्न जाँदा दुवैजनालाई बराबर सामान किन्नेछु।
सपिङ गर्न जाँदा दुवैजनालाई बराबर सामान
के यत्रो आँखाले हेरे?
अब कमाइ चाहिँ जिरो अनि सामान चाहिँ सबै बराबर किनिदिनु पर्ने।
किन्नेछु।
किन ल्याएको? किन बिहे गरेर ल्याएको?
कमाइ गर्नु पऱ्यो नि त, काम गर्नु पऱ्यो।
अनि पाल्छु, म पाल्न सक्छु भनेर बिहे गरेर लिएर आएपछि के का कमाइ गर्न पर्यो? किन्दिन त पर्यो नि त।
सबै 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 दिदीबहिनी रातभरि।
कमाएकी छैन, कमाएकी छैन, तपाईँको कमाइमा बसी त्यो त।
अनि कमाइ त मेरो त छ त नि।
बराबर गर्ने भनेको छु, तपाईँले किनिदिनु भनेको छु, बराबर किन्ने छु भनेको छु मैले।
आफूले मात्रै राम्रो राम्रो लाउन खान खोज्ने, के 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 किन्ने हो, के के लाउने हो, के के खाने हो।
ल ल ल ल यो सबै
म
ल्याइसकेँ, यही लुगाबाट
यो
सधैँ यहाँ
ल्याइसकेँ, यही
ससुराली
पिल्सेर बसे,
लुगामा कसको ब्रान्डेड सामान ल्याइसकेँ। यहाँ हेर, टाई हेर,
म सधैँ पिल्सेर बस्न परे नि।
ससुराली मैत्री।
टाई हेर, कोट हेर, आमामा यहाँ हेर, यहाँ हेर, यहाँ नेपाल हेर, तिम्रो यस्तो यस्तो को टोपी, यहाँ हेर, यहाँ टोपी, यहीँबाट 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 थाहा भइसक्यो।
यो पहिलाको जडौरी जडौरी। यो उचाल न उचाल उचाल घर ला अझ उचाल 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 यही हो मलाई अब सबै थाहा, सबै थाहा।
ल ल, अनुशासन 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 कायम गर्नुपर्छ भन्ने थाहा छैन?
घर बिग्रेको त्यही भएर त हो नि, राम्रो गरे भए त किन बिग्रिन्थ्यो?
शपथ खाएको देखेको छैन? अनुशासन भन्ने एउटा छैन।
यो शपथ त 5 पाना लेखे नि सकिँदैन क्या उहाँको लागि त।
मलाई टोइलेट आयो, टोइलेट आयो,
यति खुवाएपछि कहाँ टोइलेट, कहाँ टोइलेट?
टोइलेट आयो त, टोइलेट आउने त,
शपथ खाँदा टोइलेट आउँछ?
गतिलो काम गर्ने मान्छे भए पो अहिले डर लाग्यो अनि टोइलेट आयो नि।
टोइलेट जानु न।
त्यो भन्नु पऱ्यो भनेर सबै शपथ खाइसकेपछि त पालना गर्नु पऱ्यो नि। चिलाउने होइन कि यस बेला?
कना आयो त, कना हो, चिला आएन।
त्यो यस्तो मान्छे कति हेपा देखिस्।
चिला
खतम। यही भएर नमान्ने, अरूले भनेर
ल ल ल ल ल
म कति पिल्सेर बसेर चाहिँ देखेँ नि, यस्तो
नमान्ने भएर हो क्या यो। मैले दिइसकेँ, मैले दिइसकेँ,
पिल्छ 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 पिल्छ
दुःखमा, यस्तो दुःख दिएर मलाई।
ल ल ल।
पिल्छ तँलाई ठडौरी।
आफूले खाएको भाँडा र आफूले लगाएको लुगा आफै सफा गर्नेछु।
हजुर त भने आफूले खाएको भाँडा र आफूले लगाएको लुगा सधैँ सफा गर्नेछु। मैले त सधैँ गरे त छ नि, मैले उहाँको नि गरिदिनु पर्ने।
त्यही भाँडा मान्न अल्छीले, लुगा धुन अल्छीले बिहे गरेँ। अब त्यो नि मैले गर्ने भए मैले के खानु बिहे गर्ने?
ए म चाहिँ लुगा धुन भाँडा माझ्न मात्रै बिहे गरेर लिएर आएको।
त्यही त हो, त्यही त हो।
त्यही त हो।
त्यो भाँडा माझ्न अल्छीले
आधाको एउटा भाँडा माझ्न हुन्न, लाएको लुगा आफूले धुन हुन्न।
लाउन चाहिँ ब्रान्डेड ब्रान्डेड यस्तो लुगा धोइदिन्छ उसले सोचे ब्रान्डेड त हो त, यस्तो राम्रो हो, यस्तो राम्रो बनेर हिँडेर हो क्या केटीले आँखा लाउने पनि।
यो ब्रान्डेड यो
देखिसकेँ मैले,
आइहाल्यो।
त्यही भएर त घरको बुढीसँग झगडा परिरहने नि।
पढिरहने देखिसकेँ मैले नि। मैले त्यही भएर हो कि दिदी यो सबै मैले लेखेँ, त्यही भएर हो।
छिटो सकाइदे, मलाई इरिटेट भइसक्यो। यहाँ के भने नटेर्नेलाई के का
ल ल ल
लामो सास फेर्ने एकचोटि।
लामो सास फेर्ने एकचोटि।
त्यो शपथमा भने छैन, मैले भने हो।
केमा ए
हो, सबै मान्ने।
मानेर भने माने।
अब लुकी लुकी राति मोबाइल नचलाउने।
लुकी लुकी राति मोबाइल नचलाउने। मैले त कहिले चलाउने होइन कि, म त सुतिहाल्छु खाना खाने बित्तिकै। उहाँ हुनुहुन्छ नि त, उहाँ
ए राति राति काम हुँदैन, मेरो मोबाइल चलाउनु काम हुँदैन?
राति के काम हुन्छ? दिउँसभरि नै अफिसमा काम हुन्छ, राति के काम हुन्छ?
हुन्छ नि, विभिन्न कामहरू हुन्छ त्यहाँ चलाउनु पर्ने हुन्छ। अब के के हुन्छ हुन्छ हाम्रो हुन्छ त।
हुन्छ राति केटी आउँछन् ऊ कुरा गर्नलाई, यहाँनिर भइहाल्छ।
ए फेरि फेरि त्यही केटी केटी केटीसँग मात्र कुरा हुन्छ, मेरो केटी हुन्छ।
त्यही केटी हो क्या सबै, सबै केटी।
को हुन्छ त केटासँग रातभरि कुरा हुन्छ हजुरको?
कोसँग कुरा गरेको कि मैले? यो चाहिँदो नचाहिँदो यो अब यिनीहरू यो अनभन।
होइन, यो मोबाइल सबैभन्दा बिगार्ने मोबाइल हो यो।
त्यहीले त घर बिगार्न लाग्यो।
तैँले चलाएको कुरा चाहिँ मैले कहिले भनेको छु? तैँले दिउँसभरि चलायो होला अरे, तैँले के गरेँ होला? मैले तर खोजनीति गरेको छु, शङ्का गर्ने
म अरूसँग बोले
ल ल ल, यसको समाधान मसँग छ, झगडा गर्ने होइन, समाधान म निकालिहाल्छु नि।
के समाधान?
के?
मोबाइल नचलाएपछि त सबै समाधान भइहाल्छ नि। सुन्नु, त्यसो भए बुढाबुढीले मेसेन्जर, इन्स्टा, भाइबर, वाट्सएप सबैको पासवर्ड सेयर गर्ने।
फेसबुक पनि भन्, फेसबुक पनि भन्।
फेसबुक सबैको पासवर्ड सेयर गरेपछि के हुन्छ? आनन्द, न शङ्का न झगडा।
ए परे छैन, परे छैन, पासवर्ड सासवर्ड सेयर गर्नु परे छैन।
ऊ ऊ ऊ
अनि यस्तो भएपछि मिल्नुहुन्छ भिनाजु?
पासवर्ड दिने, पासवर्ड देख्न मिले छैन।
शपथ खानुभयो। त्यसो भए बुढाबुढीले मेसेन्जर, इन्स्टा, भाइबर, वाट्सएप, फेसबुक सबैको पासवर्ड सेयर गर्ने।
यो शपथमा यस्तो झगडा गर्ने,
पढ्नु पढ्नु, त्यहाँ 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 राम्रोसँग
म त सेयर गर्दिनँ त, सेयर गर्दिनँ, सेयर किन गर्ने सेयर? यो जस्तो त चाहिँदो नचाहिँदो कुरा।
सबै सबै लक्षण।
अर्को केटी लिएर आउने, यो सबै लक्षणै अर्को के
तिमीलाई हेला गर्नुको कारण झगडा, यत्रो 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 कुरामा झगडा गर्नुको कारण यही छ।
ए तिमीहरूको मेलो महत्त्व होइन, तिमीहरू दुईजना मेलो महत्त्व त घर भरे उचाल्न आउने, पछार्न आउने त बाहिर।
हो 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 हो।
त बिहे गर, त बिहे गरेपछि थाहा पाउँछ, त आफू बिहे गरिदिनुहोस् अनि दुनियाँ यसो गरेर उसो गर, त पहिला बिहे गरेर देखान
अनि मिलाउनु परेन, मिलाउनु परेन उसले।
झगडा सधैँ गर्ने, सधैँ झगडा गर्ने,
तेरो घरपछि।
सधैँ हाम्रो झगडा मिलाउन आउँछ।
ए झगडा देख्न आउने हो, सधैँ मिलाउन आउने हो, सधैँ मिलाउन आउनु पर्ने म।
ए तँ बिहे गरेपछि थाहा पाउँछु, तँ बिहे गर अनि थाहा पाउँछु, त अर्का घर उचाल्न पछार्न आउने।
त्यही देखिसकेँ बिहे गरेपछि, यहाँ झगडा गरेर देखिसकेँ, मलाई बिहे गर्नु मन लाग्छ, यही झगडा देखेर बिहे गर्नु मन नलाग्यो मलाई।
ए त
कतिचोटि मिलाउन आउने उसले, कहिले भने
कतिचोटि मिलाउन आउने म बिहे गरेर
बिहे
टेर्ने।
गएपछि को मिलाउन आउँछ यहाँ? त्यही भएर आज शपथ खाएँ मैले।
एउटा केटाले फुटे आँखाले हेर्दैन अनि तँलाई बिहे यहाँ के, तर केटाले हेर्नु पऱ्यो नि। बिहे गरेर यो हान्ने गोरु जस्तो जर्दा जर परेको छ अनि कहाँ तेरा कल गरौँ, कल गर लाइन यहाँ पछाडि होला नि, लाइनभरि होला नि पछाडि।
यसरी लाइन लाग्छ, लाइन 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 लाग्छ। अहिले एक कल गरौँ छैन हो?
तेरा तँलाई चाहिँदो त यहाँबाट गइहाल, त घर बिहार्ने हो नि, त उचाल्ने पछाडि तेरो नियम।
सालीलाई के कम छ त्यसैले? साली कडा हो, साली कडा।
बुढीसँग त झगडा पऱ्यो पऱ्यो, सालीसँग नि अब झगडा पर्नु
ल हेर दिदी, यहाँ
ल ठिक छ, सुन
पऱ्यो।
साली पनि कति नराम्रो भइदियो।
सुन सुन बुढी, होइन होइन, तँ अब यो शपथ खाने यताउति हो। ल मैले गल्ती
अरू केटी मन परेपछि साली बुढी किन चाहियो भने अन्त्यतिर साली भइहाल्छ नि।
होइन, म यो दायाँ बायाँ म
ससुराली अझ चाहिँदै नचाहिने, ससुरालीको नाम सुनेपछि भनेकै छैन, शपथ खाएको छैन।
कसले नचाहिने भने खालि जम्मै कुरामा ससुराली जाने, चाडपर्व आयो ससुराली जाने, हरेक कुरा ससुरालीलाई सम्झेर भने बिहान उठ्यो भने ससुराली सम्झिने, उल्टा खोल्ने
हेला गरेर हो भने, हेला गरेर भने हो।
ससुराली र घर सँगै सेम हो होइन?
अब हो त। अनि जम्मै ससुराली मात्रै भने ससुरालीले माइत जाने, ससुरालीले बनाएको नियम पालन गर्ने भने यो ससुराली मात्र हुँदैन,
पहिले के भने बुढाबुढी शपथ ग्रहण कार्यक्रम भनेर अघि भने हो कि न?
अरू कुरा जान्दैन। त चुप लाएर त घर जा, तँ आएर झन्
शपथ सिद्धिसक्यो, हजुर
शपथ
झन्
झगडा मात्रै गर्ने।
सिद्धिसक्यो, ऊ झन् बिग्रियो त, झन् भात
घर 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 बिग्रियो, बरु हामी बुढाबुढी मिल्छौँ। अब यहाँ तेरो शपथ खाने होइन, भात खाने बेला भइसक्यो।
बुढाबुढी मिलिसक्नु लागिसक्यो, बुढाबुढी मिल्न लागिसक्यो।
हेर्छु नि भात अब घरपेटाले निकाल्छन् कहाँबाट के गरेर, अनि त बढी उचाले पछाडि होइन।
ऊ अब साली बाइक बनाइसक्यो।
तँ पहिला तँ पनि
तिमीले सबै मलाई सिकाएको हो कि होइन?
त
तिमीले सिकाउने
तेरो भिनाजु हेर न के भने नटेर्ने, मिल्ने तिमी र म मिल्ने, यसलाई बाहेक पार्ने भनेपछि के भन्ने?
होइन होइन बाइक पनि ल तँ र म हेर, तँ र म नमिलिकन अर्काले आएर मिलाएर हुँदैन।
तर मोमो गरे अझ, तर मोमो,
तपाईँ ड्याना डुनो भइसक्यो यहाँ, कसले
त सधैँ त हो नि मलाई।
तर मोमो मलाई पनि सालीलाई त झन् देखिन छ नि।
हान्छ तपाईँ के? ल हजुर तपाईँ होइन, तपाईँ आएर यहाँभित्र प्रवेश, यो बुढाबुढीको कुरामा धेरै कुरा नगर्नु। हामी बुढाबुढी मिल्छौँ, मिलेर मिलेर
खै त्यो हेरौँ त।
त्यस भए काम चाहिँ बाँडेर गर्नुपर्छ मिल्ने भए, नत्र त म मिल्नै छैन।
मिलेर मिलेर गर्ने, बरु बुढाबुढी मिलेर गर्ने हो। यो शपथ सपथ खाइँदैन। यो कोट पनि लाउँदा लाउँदा म त ऊ भइसकेँ, यो शपथ सपथ भात पका।
यो कोट लाउनु मलाई किन लगाएको? यो यस्तो कोट लाउनु मलाई, यत्रो शपथ खुवाउनु लाउनु मलाई।
ए त
दिदी तिमी पनि, तिमी खतम, तिम्रो बुढाबुढी मिल्ने, मलाई लास्टमा बाइक बनाउने, यो काम छैन,
तँलाई मेरो कोटले
अर्काको भिनाजुको नयाँ कोट यो।
यो कोट त छैन। ऊ कति माया,
तँ आएर शपथ खुवाउने भने हामी बुढाबुढी मिल्छौँ, तैँले मिलाउनै पर्दैन जा, होइन त बुढी?
यो त टाइसै चाहिँदैन मलाई, यो टाई,
हामी हामी हामी
बुढाबुढीको झगडा परालको आगो है।
यो टाई मलाई काम छैन।
बुढाबुढीको झगडा परालो आयो, तँ मिल, तँ झगडा गरेर त उचाल्न आउने त हामी आफै मिल्छौँ।
यो टोपी चाहिँदैन मलाई, यो टोपी लाएर
टोपी
भिनाजुलाई नकुटाइ।
ऊ कत्रो माया, आमामामामा।
दे.
तिमीले सिकाएको हो कि नि मलाई सबै यो सबै लेखा कसले? यो ह्यान्डराइटिङ कसको? यो ह्यान्डराइटिङ कसको?
भिनाजुले अहिले भने मान्नु हो नि त।
यो
उनीहरूको दिदीबहिनी मिलेर यो सबै गरे हो नाटक होइन।
नाटक।
ल यो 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 राख, यो
यो सबै
ए
राख, तेरो शपथ नै राख, हामी मिल्छौँ, हामी मिल्छौँ।
हामी बुढाबुढी मिलेर अब शपथ खाने होइन, भात खाने हो, त बढी नाटक नगर।
मलाई भए पनि छैन होला होइन आज।
यो कोट गर्ने भयो, यो कोट
यो मलाई कस्तो देखिन्छ हेरौँ त, यो चाहिँ राम्रो देखिन्छ कि क्या हो?
ए अझ अझ तेरो शपथ भन्ने यो अझ बाँकी छ।
खै हेरौँ, अझ शपथ बाँकी छ मेरो।
अब होस् होस्, अब शपथ नखाउँ,
यसले भात खुवाउनु रहन्छ, शपथ मात्र खुवाएर आज टार्ने रहेछ नि त के।
अब शपथ नखाउँ, बरु मिलौँ, शपथ खान नि पर्दैन।
हामी त बुढाबुढी मिल्ने त, यो केटीले आएर यहाँ दुनियाँ बाहिर मान्छे आएर यहाँ मिलाएर केही सक्ने।
म बाहिरको मान्छे, म घरको मान्छे होइन, म ससुरालीको साली हो कि
ए तेरो ससुराली साली भनेर अनि यस्तो उस्तो भन्नै पर्दैन। हामी नमिलिकन विकल्प रहन्छ। मैले गरेको कमी कमजोरी म आजबाट छोड्छु।
यो टी सर्टमा यो टाई सुहाएन।
यो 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 सुहायो, अब यस्तो यस्तो गर्न ला भयो भर्खर लुगा लाउन लाग्छ, के के भनेको छ, यस्तो गरेर उस्तो गर भनेको छ, त्यो दुनियाँ गर्न लाग्छ, यो गर्न खोजेको के हो के?
नाटकको पात्र हामी।
ए हजुर गर्न खोजेको चाहिँ के यिनीहरूले? नमस्ते। यो विशेष गरी चाहिँ हजुरहरूलाई सन्देशको एउटा यहाँ गाईयात्रे सन्देश दिन खोजेको हो।
हो,
यो सन्देशभित्र एउटा गाईयात्रा सन्देश छ। विशेष गरी चाहिँ यो एउटा नाटक थियो। अहिले विशेष गरी गाईयात्रा चलिरहेको कारणले गर्दाखेरि कहिलेकाहीँ यस्तो हुन्छ कि यो शपथ ग्रहण यताउति हाम्रा देशका राजनीतिबाट हामीले शपथमा यस्तो भाँड भइलो, शपथमा एउटा कुरा भनेको छ मान्ने एउटै होइन, त्यसैको एउटा स्वरूप हो। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ के बुझ्नु पर्यो भने आजको यो विशेष गरी गाईयात्रा विशेष हो।
मेरो टाई
यो हाम्रो साली भेना, यो ससुराली माइती मावली सबैले आफ्नो मात्रै खेमाको कुरा गर्छन् नि, थाहा छ कहिलेकाहीँ। त्यही भएर न्युट्रलमा सबैतिर हेर्ने दृष्टिकोण बदलौँ भन्ने एउटा अभिप्राय हो। जस्तो एउटा नाटक थियो, यो नाटक अलिकति लाउड भयो होला होइन, तर जे भए तापनि यथार्थमा चाहिँ यो केटीलाई अझ पनि यो पुगेको छैन। यो जस्ट एउटा नाटक हो, हो कि के नाटक के हो यो गाईयात्रा नाटक हो।
गाई जात्रा नाटक।
देशै गाईयात्रा भइरहेछ, त्यही भएर स्पेसली गाईयात्रा यो शपथ कार्यक्रम बुढाबुढी बिचमा नमिलिकन सोही छैन।
गाई जात्रा चलिरहेको
र मान्छेको के सोच
मेरो
सिजनको छ नि त,
हुन्छ
दिदीहरू धेरै मिल्नुहुन्छ, भिनाजु धेरै मिल्नुहुन्छ, एउटा यो नाटक मात्रै गरे हो।
होइन, झगडै परे तापनि यो मिलेरै बनाइयो।
हामीले मिलेरै बनाएको नाटक हो।
तर पनि मैले भन्नु खोजेको यस्तो अवस्था कहिलेकाहीँ के आइदिन सक्छ, यस्तो अवस्था कसै भएर पनि नआओस्। सानसानो कुरामा सल्लाह गरेर मिलेर सरसहयोग गर्ने बानी बसाल पर ससुराली घर आउनु हुँदैन।
ससुरालीको मान्छे आएर छुट्याउन नपरोस्।
र ससुरालीले पनि ससुरालीप्रति मात्र लक्षित होइन, घरले पनि घरको प्रति मात्र लक्षित होइन, लक्षित हो।
कतै पनि मान्छे आउनु नपरोस्, झगडै नपरोस्। झगडै नपरोस् भन्नु न।
भन्नु त तपाईँको
होइन, ससुरालीको नि कोही आउनु पर्दैन, घरको नि कोही आउनु पर्दैन, हामी झगडा नि गर्दैनौँ, कोही आउनै परेन।
भन्नु।
मिल्यो भने सकियो नि त। भन्न खोज्ने एउटा मूल सन्देश प्रवाह गर्दै म सन्देश लामिछाने
म लक्ष्मी लुइटेल।
अनि म युनिका लुइटेल।
हामी बिदा हुन्छौँ। र हजुरहरूलाई यो भिडियो मन परेमा कमेन्ट छोड्नु होला। नराम्रा उच्छृङ्खल कमेन्टहरू छोड्नेहरूलाई सेम टु you भन्न चाहन्छु। र मन नयाँ च्यानलमा नयाँ हुनुहुन्छ, मलाई माया गर्नेहरू हुनुहुन्छ भने नयाँहरूले चाहिँ फलो अथवा सब्सक्राइब गर्नु भएको छैन भने दुइटै ट्याक्क गर्न नछोड्नु होला। र मन परेछ भने सेयर पनि गरिदिनु होला। यो जस्ट एउटा गाई यात्रा सम्झेर स्वीकारिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस् त, नमस्ते।
हस् त, नमस्ते।